म विकास संवर्धन तथा प्रवर्धन अभियानको तर्फबाट अभियन्ता गणेश वाग्ले बोल्दैछु। यो अभियान विधिवत रूपमा साउनको 19 गते शुभारम्भ भएको सूर्यविनायक नगरपालिका वडा नम्बर 7बाट शुभारम्भ गरिएको यो अभियानको दौरानमा हामी कुण्डुका दुई तीनवटा क्षेत्रहरूमा विभिन्न बाढीबाट प्रभावित भएको ठाउँहरूलाई सरसफाइ गरेर पहिलो काम गरी अहिले हामी 4 र 7 को यो सङ्गम स्थल, यो त्रिवेणी धाम जुन छ त्यहाँ हामी यो सरसफाइको अस्तिको शनिबार हामीले जुन रूपमा सरसफाइ गऱ्यौँ यो यहाँ देखिरहनु भएको छ। यो जनैपूर्णिमाको यो रक्षाबन्धनको अवसरमा सम्पूर्ण भक्तजनहरूलाई यो यहाँसम्म आउने अवस्थामा यो ठाउँलाई सरसफाइ गरेर हामीले निरन्तरता दिएका छौँ। आगामी समयमा पनि हामीले विकास संरक्षण तथा प्रवर्धन अभियानलाई निरन्तरता रूपमा लैजाने जमर्को पनि गर्दैछौँ। हामीले सुरुवात गरेको सूर्यविनायक नगरपालिका वडा नम्बर 7बाट शुभारम्भ भएको यो अभियान सूर्यविनायक नगरपालिका वडा नम्बर 4सम्म 4का साथीहरूले यसलाई अपनत्व लिई निरन्तर रूपमा 4ले पनि यो अभियानलाई निरन्तरता दिने प्रतिबद्धता गरेको छ, जसले हामी 4 र 7का सम्पूर्ण साथीहरू लागेका छौँ। आगामी यो सङ्गम स्थानभन्दा माथि स्विमिङ पुलको क्षेत्रमा चाहिँ आगामी शनिबार हामीले त्यहाँ सरसफाइका कार्यक्रमहरू गरेर यसलाई निरन्तरता दिने काममा हामी निरन्तर रूपमा लाग्नेछौँ। यो अभियान सूर्यविनायक नगरपालिका वडा नम्बर 7 र 4 हुँदै सिङ्गो नगरपालिका र देशव्यापी रूपमा अगाडि बढाउने कुराको पनि यहाँहरूमा प्रतिबद्धता दिँदै यो अभियानमा सम्पूर्ण साथीहरूलाई जोडिनको लागि अनुरोध गर्दै।
हामीले यो विकास अभियान सुरु गरेको तेस्रो हप्ता भएको छ र सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7बाट सुरु भएको यो अभियान अहिले सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4बाट पनि संयुक्त रूपमा अभियानलाई अगाडि बढाउनको लागि हामी यहाँ आएका छौँ। हामीले यस वरिपरि सफा सुग्घर गरेर अभियानलाई अगाडि बढाएका छौँ भने आगामी दिनमा हामीले एक वर्षको कार्यक्रमलाई तय गरेर अगाडि बढ्नको लागि हामी सदैव अगाडि बढिरहन्छौँ र अहिले सरकारी निकायबाट जति पनि हाम्रो सूर्यविनायक नगरपालिकाभित्र भएका विकासका कार्यहरूको संरक्षण नभएको रहेको अवस्थामा हामीले यो विकास संरक्षण तथा प्रवर्धन समितिलाई खडा गरेर अहिले भइरहेका विकासहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने अभिप्रायले हामीले सधैँ अगाडि बढिरहनेछौँ र हामीले प्रत्येक हप्ता यो विकास संरक्षण तथा प्रवर्धन समितिद्वारा विकास संरक्षणको लागि हामी सधैँ अगाडि बढिरहने हुनको लागि हामी यहाँ आइपुगेका छौँ र यो कुण्डबाट सुरु भएको यो विकास संरक्षणको कार्यलाई हामी निरन्तरता दिई एक वर्षसम्म यो कायम नै रहनेछ भन्ने यहाँहरूलाई प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
के भयो?
यो अनन्तलिङ्गेश्वर मन्दिर यसको स्थापना कहिले भएको भन्ने कुरामा विभिन्न खालका स्थानीय भनाइहरू छ। सन् के अरे विक्रम सम्वत 700-800 को हाराहारीमा यसको जीर्णोद्धार भएको देखिन्छ। लिच्छवीकालीन राजा नरेन्द्र देवले यसको जीर्णोद्धार गरेका र यो धार्मिक हिसाबले निकै महत्त्वपूर्ण छ भनेर आध्यात्मिक व्यक्तिहरूले भन्ने गर्छन्। त्यतिखेर यो एरियामा एउटा ऐतिहासिक सहर हंसपुर भन्ने सहर थियो भन्ने एउटा पुरातत्वविदहरूले पनि अन्वेषणबाट त्यो पत्ता लगाएका छन्। र लोकपाल नाम गरेका राजाले त्यो हंसपुर नगरको राज्य गर्थे र उनी नै अनन्तलिङ्गेश्वरको एउटा महादेवको निरन्तरता हो भन्ने पनि भनाइ छ। र विभिन्न ऋषिगणहरूले आएर तपस्या गर्ने क्रममा पानीको खोजी गर्दा चाहिँ लिङ्ग भेट्यो। त्यो लिङ्ग उत्खनन गर्दै जाँदा एकदम धेरै अथाह भएको हुनाले पनि यसलाई अनन्तलिङ्गेश्वर भन्यो भन्ने पनि मनाइ छ। र पछि यहाँ प्राकृतिक पानीका मूलहरू र महादेव खोला दुईटा प्राकृतिक मूलहरू यहाँ देखिए पानीका। र त्यसलाई नरेन्द्र देवको श्रीमतीलाई कुष्ठरोग लागेको बेलामा यहाँको पानी लिएर गएर नुहाएपछि पखालेपछि ठिक भयो भन्ने प्रचलन पनि छ। रानी पोखरी बनाइरहँदा राजा प्रताप मल्लले अनन्तलिङ्गेश्वर कुण्डको पानी पनि लगेर राख्नुभयो। पछि पुनर्निर्माण हुने क्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा रानी पोखरी, दरबार हाई स्कुल र धरहरा बनाउने क्रममा चाहिँ फेरि पनि रानी पोखरीमा चाहिँ यो कुण्डको पानी चाहिँ लगिएको छ। र यहाँ चाहिँ शिवरात्रि, जनै पूर्णे लगायतका धार्मिक पर्वहरूमा शनिबार, सोमबार विशेष भक्तजनहरूको भिड लाग्ने गर्छ। यो ठिमीबाट आउने हो भने करिब 5 किलोमिटर दक्षिण पूर्वमा यो पर्छ भने सुर्मीबाट आउने हो भने करिब 4 किलोमिटर दक्षिणमा यो पर्छ। अब ललितपुरको ग्वार्को हुँदै लुबु हुँदै आउने हो भने लगभग 6 किलोमिटरमा यहाँ आइपुगिन्छ। यो एकदम काठभित्रको एउटा सेन्टरमा यो पर्छ। र यहाँ अनन्तलिङ्गेश्वर परिसरभित्र गणेश, देवी, विष्णु लगायतका असङ्ख्य मठ मन्दिरहरू पनि छन्। भूकम्प 72मा मन्दिरको अवस्था जीर्ण भइसके पछाडि केपी ओली प्रधानमन्त्री भएको पहिलो कार्यकालमा आनन्द पोखरेलजी पर्यटन मन्त्री हुँदा हामीले 1 करोड 65 लाखको लागतमा यो नयाँ मन्दिर बनायौँ। र यो मन्दिरलाई तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेल र म स्वयंको हातबाट यसको एउटा उद्घाटन पनि गरियो। त्यसै गरी यहाँ महायज्ञ लगाएर स्थानीयवासीले गणेश मन्दिरको पुनर्निर्माण पनि गर्नुभयो। त्यसै गरी सांसद कोषबाट र स्थानीयको सहयोगमा हामीले मन्दिरमा उक्लिने करिब 225वटा सिँढी लगभग 4 फिटको थियो, त्यसलाई 8 फिटको बनाउने काम गरेका छौँ। र यहाँ देवी थानको निमित्त छुट्याएको बजेट कोल्याप्स भएको अवस्था थियो निर्वाचनको हाम्रो पराजय भइसके पछाडि। अहिले फेरि नगरपालिकाको तर्फबाट यहाँ 17 लाख रुपियाँ बजेट विनियोजन भएर देवीको मन्दिर र पार्टी पनि बनिरहेको छ। यो मन्दिरको परिसरमा एउटा सामुदायिक भवन म सांसद कोषबाट पनि बनाइएको छ। र यहाँ चाहिँ आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको विवाह, व्रतबन्ध लगायतका कर्महरू गर्ने र यहाँका स्थानीय गुठीहरूका भोज भतेर गर्ने ठाउँ पनि हो यो। यो देवी थान यहाँ स्थानीय नेवार समुदायको एउटा कुलदेवताको रूपमा पनि यसलाई पुज्ने गरिन्छ। उहाँहरूको यहाँ निरन्तर भोज भतेर भइरहन्छ र यसलाई उपयोगमा आउने गरिन्छ। र यो मन्दिरको प्रवेशद्वारमै एउटा सामुदायिक भवन हामीले बनाएका छौँ। त्यसलाई चाहिँ यहाँको शान्ति सुरक्षालाई ध्यान दिएर एउटा अस्थायी प्रहरी पोस्ट पनि बनाउने र त्यसलाई समुदायको हितको निमित्त क्रियापुत्री भवन सबै हिसाबले प्रयोग गर्ने भन्ने पनि छ। र महादेव खोला परिसर जो धार्मिक हिसाबले निकै महत्त्वपूर्ण छ, त्यहाँ चाहिँ नि एउटा घाटको रूपमा पनि यसलाई प्रयोग हुन्छ, कहिलेकाहीँ क्रियापुत्री भवनको रूपमा पनि प्रयोग हुन्छ, ढिकुरो पार्टीको रूपमा पनि प्रयोग हुन्छ। त्यहाँ चाहिँ महिलाहरूले तिजको बेलामा ऋषि पञ्चमी हिसाबले सप्तऋषिको स्थान पनि त्यहाँ छ र त्यसलाई पनि व्यवस्थित गर्ने क्रममा चाहिँ सांसद कोषदेखि लिएर नगरपालिकाको बजेटदेखि लिएर स्थानीय जनताको सहयोगमा त्यसको धेरै राम्रो काम भएको छ। र गुन्डुको रातो पाटीदेखि यो मन्दिरसम्म लगभग 500 मिटरको दूरी चाहिँ सम्पूर्ण ढुङ्गा छपाई गरेर फुट ट्रेल बनाइएको छ भने झोलुङ्गे पुल यो एरियामा झोलुङ्गे पुल नभएको अवस्थामा यहाँका बच्चाहरूलाई झोलुङ्गे पुल देखाउन अभिभावकहरूले चोभार अथवा अन्यत्र लानुपर्ने स्थितिमा एउटा झोलुङ्गे पुल पनि यहाँ डोलीटारको तर्फबाट बनाइएको छ। र लगभग मन्दिरसम्म आउँदाखेरि 225 सिँढी बनेको छ भने मन्दिरबाट माथिको हाइट, जसलाई अनन्तलिङ्गेश्वर हाइट अथवा कैलाश डाँडा पनि भनिन्छ, त्यहाँबाट उपत्यकाका सम्पूर्ण रमणीय स्थलहरू देखिन्छ भने 22वटा भन्दा बढी हिमाली श्रृङ्खलाहरू पनि देखिन्छ। त्यहाँसम्म पुग्नको लागि करिब करिब हजारवटा सिँढीहरू बनिसकेको छ र अहिले यो चाहिँ बिहान एउटा मर्निङ वाक गर्ने स्थल, हाइकिङ गर्ने स्थलको रूपमा चर्चित छ र अहिले टाढा टाढाका साथीहरू हाइकिङ गर्दै आउनुहुन्छ भने त्यहाँसम्म पुग्ने, त्यहाँ हुँदै घ्याम्पे डाँडा, रानीकोट, लाकुरी भन्ज्याङसम्म पुग्ने ट्रायल पनि भएको हुनाले एउटा साइकल ट्रायलको रूपमा पनि यो एरिया एकदम चर्चित छ। अहिले पछिल्लो बेला धार्मिक पर्यटकहरू, साइकल यात्रुहरू र हाइकिङ गर्ने पदयात्रुहरूको चाहिँ निकै ठुलो भिड हुने गर्छ र अहिले कतिपय ट्राभल एजेन्सीहरू र कतिपय सङ्घ संस्थाहरूले पनि यस्ता खालका कार्यक्रमहरूको आयोजना गरिरहने गरेका छन् र हामी यही सन्दर्भमा आज यहाँ आइपुगेका छौँ। सम्पूर्ण साथीहरू, विशेष गरेर रिपोर्टर्स क्लबले यो आजको धार्मिक यात्रालाई सफल बनाउन र यसको प्रचार गर्ने कुरामा जुन भूमिका खेलेको छ, तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न खालका धामी झाँक्रीहरू होइन, विभिन्न खालका चाहिँ नि भक्तपुरका परम्परागत धिमे बाजा लगायतका बाजाहरू, सांस्कृतिक टोलीहरू पनि यहाँ निरन्तर आउने गर्नुहुन्छ। यसको चाहिँ नि निकै ऐतिहासिक र पौराणिक महत्त्व छ। पछिल्लो बेला केदारनाथको शिर भएको हिसाबले डोलेश्वर मन्दिरले जुन चर्चा पाएको छ, महत्त्वको हिसाबले डोलेश्वर मन्दिर र अनन्तलिङ्गेश्वर मन्दिरमा कुनै मानेमा पनि यो कमजोर महत्त्वको होइन। त्यसो भएको हुनाले यसलाई प्रचार गर्ने कुरामा जुन तपाईँहरूले एउटा पहल कदमी लिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु।
यस ठाउँलाई पूर्व मन्त्री महेश बस्नेतज्यूले आफू निर्वाचित भइरहेको अवस्थामा यसलाई यो ठाउँलाई आज यतिको बनाइदिनु भएको र यसमा वर्षै पछि हामीले दनाई पूर्णिमाको दिन मेला लगाउने भन्ने गरी उहाँकै उसबाट शुभारम्भ गरेका थियौँ र यसलाई त्यसै अनुरूप आज हामीले यहाँ मेलाको रूपमा दनाई लगाउने गरी यो शुभारम्भ गरेका थियौँ। यो विकास प्रवर्धन तथा संरक्षण अभियानले चाहिँ हामीले विकास गरेका संरचनाहरूलाई चाहिँ संरक्षण गर्ने हाम्रो मुख्य उद्देश्य हो। विकास निर्माण बनाइदिएर मात्र हुँदैन, त्यसको हामीले संरक्षण गर्नुपर्छ, नत्र बनाउँदै जाने बिग्रिँदै जाने हुन्छ। त्यसकारण यस अभियानले चाहिँ हामीले यस वडाभित्र बनेका सम्पूर्ण संरचनाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्यका साथ यो अभियान शुभारम्भ गरेका छौँ। तेस्रो हप्ता, अघिल्लो शनिबार तेस्रो हप्ता सकिएको छ। अब हामी नेक्स्ट शनिबार चौथो हप्तामा प्रवेश गर्दैछौँ। प्रत्येक शनिबार 7 बजेदेखि 9 बजेसम्म विकास निर्माण भएका संरचनाहरूको चाहिँ संरक्षण गर्ने हाम्रो अभियान छ। अब आउँदो शनिबार हामीले यही स्विमिङ पुल निर्माण गरिदिनु भएको छ पूर्व मन्त्री महेश बस्नेतज्यूले। त्यो स्विमिङ पुलको चाहिँ सरसफाइ कार्यक्रम हामीले राखेका छौँ नेक्स्ट शनिबार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यस दिन यहाँ उपस्थित भई स्विमिङ पुल सरसफाइमा पनि उपस्थित बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
भगवान्लाई अब यहाँ पाउबाटै गरौँ है। फेरि घरमा नि।
जय भोलेनाथ। जय भोलेनाथ।
म यतैबाट जान्छु है। है। हस् हस् हस्।
ए माथि।
खै माइकिङबाट भनिदिनु माथि जाउँ।
अनि एउटा दिउँला।
ल यसो ऐतिहासिकदेखि लिएर सब।
सम्पूर्णमा मेरो नमस्कार। म अनन्तलिङ्गेश्वर महादेव मन्दिरको मूल पुजारी। अनन्तलिङ्गेश्वर महादेवको नाम यता कता जताततै विभिन्न किसिमले नाम पुकारिन थाल्यो। कसैले भन्न थाल्यो अनन्तेश्वर भन्न थाले, कसैले अन्तर्लिङ्गेश्वर भन्न थाले, कसैले अन्नतलिङ्गेश्वर भन्न थाले। यसको त्यो विभिन्न नाम नभइकन अनन्तलिङ्गेश्वर नामले पुकार्नु पर्ला जस्तो मलाई लाग्दछ। यसको विशेष म प्रश्न पार्न चाहन्छु। परापूर्व कालमा ऋषिमुनिहरू यहाँ आउनुभएको रहेछ। त्यो बेलामा ऋषिमुनिहरू तपस्या गर्ने क्रममा, तपस्या बस्ने क्रममा आफ्नो मन्त्र सिद्ध गर्ने कार्यक्रमले यहाँ ध्यान गर्ने लाग्दा पानीको आवश्यकता परेछ। पानीको खोजी गर्दै जाँदा त्यहाँ पानी यहाँ पाइन्छ कि भनेर खोतल्ने क्रममा लिङ्ग भेटिएछ। ओहो, यहाँ त लिङ्ग रहेछ भनेर लिङ्ग भेटिने बित्तिकै यो लिङ्गको आकार प्रकार कस्तो भयो छ भनेर कौतूहल बढ्यो, जिज्ञासा बढ्दै जाँदा यो लिङ्ग एकचोटि राम्रोसँग हेर्नै पर्छ भनेर खोतल्ने खोतल्ने क्रममा जाँदा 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 करिब करिब धेरै समयसम्म लगभग 30 फिटसम्म खन्दाखेरि पनि लिङ्गको अन्त्य नभेटिएको हुनाले यो लिङ्गलाई अनन्त लिङ्ग भन्नुपर्छ भने ऋषिमुनिहरूले त्यो बेलामा अनन्तलिङ्गेश्वर नाम राख्नु भएको रहेछ। त्यो बेलादेखि अनन्तलिङ्गेश्वर महादेवलाई अनन्तलिङ्गेश्वर नै भन्नुपर्छ भने त्यो बेलादेखि भनेको हुनाले आज पनि भक्तजनहरूले यो नामलाई अलिक शुद्ध पारेर अनन्तलिङ्गेश्वर भनिदिनु हुन अनन्तलिङ्गेश्वरको पुजारीको मूल पुजारीको नाताले म अनुरोध गर्दछु। यो भयो यो एउटा कुरा। अनन्तलिङ्गेश्वर महादेवलाई लोकपाल स्वामी पनि भनिन्थ्यो। लोकपाल स्वामी भनेको लोकलाई नै कल्याण गर्ने मालिकको रूपमा परिचित हुनुहुन्थ्यो। आजभन्दा 1300 वर्ष पहिले नरेन्द्र देवका पालामा जीर्णोद्धार भएको मन्दिर भनिएको उल्लेख गरिएको शिलालेखले प्रष्ट उल्लेख भएको अनुसार हामीले त्यो शिलालेख प्रष्ट भएको कारणले आजभन्दा 1300 वर्ष पुरानो रहेछ भन्ने कुरा पनि प्रष्ट हुन आउँछ। यिनै कारणले गर्दा अनन्तलिङ्गेश्वर महादेवमा अहिले भक्तजनहरूको शनिबार र सोमबार विशेष भिड लाग्छ। यहाँ आउने भक्तजनहरू भन्नुहुन्छ, आहा यो ठाउँ त बहुत रमाइलो ठाउँ रहेछ, यो ठाउँमा आइरहन पाए हुन्थ्यो भन्ने कुरा भन्नुहुन्छ। र यहाँ दुईटा फाइदा छ, एउटा मर्निङ वाक हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ भने अर्को भगवान्प्रति आस्था बढ्दै गएको छ। भगवान् भोलेनाथले मनमा जो इच्छा लागेको त्यो पुरा गर्नुभएको भक्तजनहरू बताउनुहुन्छ। यहाँ भक्तजनहरू जे भने पुरानो मन्दिर रहेछ भनेर आउनुहुन्छ, हेर्नुहुन्छ। यहाँको सबै कुरा भौगोलिक स्थिति, यहाँको वातावरण, यहाँ जङ्गलको बिचको सबै कुरा यथार्थ देखिसकेपछि अनि यहाँ चाहिँ एउटा अनन्त कुण्ड छ, अनन्त कुवा छ। यहाँ कुवाको पानी पहिलेका राजा, भक्तपुरका राजाले यो पानी लिएर गएर खाने नुहाउने गर्नुहुन्थ्यो अरे भन्ने पनि जनविश्वास, त्यो जनभावना थियो उहाँहरूले त्यो बुढापाकाको भनाइ। र यहाँको कुवाको पानी असाध्यै मिठो र अति शुद्ध पानी थियो। अहिले त्यो कुवा सुक्दै गएको छ, अहिले बिस्तार बिस्तार पलाउन पनि थालेको छ। र अनन्त कुण्ड छ यहीँ नजिकै। यो अनन्त कुण्डको पानी परेन भने यहाँ भएको पानी पनि उल्झेर हर हर महादेव पानी दियो भनेर भक्तजनहरू आएर पानी माग्दाखेरि पानी परेको भन्ने कुरा मैले अघि नै अनुरोध गरिहालेँ। र भक्तजनहरूमा अति विश्वास परेको छ र भक्तजनहरूको मनोकामना पूर्ण भएको हुनाले पनि भक्तजनहरूको आवजात झन् दिन प्रतिदिन बढ्दै गएको छ। अबका दिनहरूमा पनि भक्तजनहरू यस मन्दिरमा आएर यहाँको वातावरण हेरेर दर्शन गरेर यहाँको चाहिँ के कस्तो रहेछ, यहाँ जाँदा कस्तो हुँदो रहेछ भन्ने कुरा आफै आएर यो ठाउँमा दर्शन गरेर यो यहाँको करिब करिब हाम्रो 200 चान्चुन सिँढी छ यहाँ मन्दिरमा आउने। यहाँबाट फेरि माथि कैलाश जाने 500 चान्चुन सिँढी छ। यो माथि कैलाशमा गएपछि भेउटा हो, त्यहाँ पनि सानो मन्दिर छ, कैलाश छ, त्यो ठाउँमा पनि अवलोकन गर्न सक्नुहुनेछ। यहाँ हिँड्दाखेरि स्वास्थ्यलाई धेरै फाइदा हुनेछ। यहाँ आउँदाखेरि भक्तजनहरूले व्यायामको धेरै राम्रो महसुस बोक्नु भएको छ। उहाँहरूले हामीलाई कति आनन्द भयो, यो ठाउँ त साँच्चीकै अनन्तलिङ्गेश्वर भन्दा पनि आनन्दलिङ्गेश्वर जस्तो लाग्यो भनेर भक्तजनहरूले आनन्द व्यक्त गर्नुभएको छ। त्यो उसले पनि यो ठाउँमा आउनको लागि हामी भक्तपुरबाट सूर्यविनायकको पाण्डु बजारबाट अनन्तलिङ्गेश्वर आइपुग्नलाई करिब 4 किलोमिटर छ। थिमीबाट आउने हो भनेदेखि अनन्तलिङ्गेश्वर मन्दिर आइपुग्न 5 किलोमिटर लाग्छ भने यतापट्टि लामोटारबाट ललितपुरपट्टिबाट आउने भए लुमोबाट आउनलाई यहाँ करिब 6 किलोमिटर आयो भनेदेखि मन्दिर आइपुग्छ। बाटोको सुविधा छ। सबै भक्तजनहरूले यो मन्दिरमा एकपटक आई दर्शन गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूमा।
हाम्रो ईश्वरजी खोइ एक दिन ईश्वरजीको टिमलाई त्यहाँ लगेर खिचाउनु पर्यो।